बिहे भएको तेस्रो दिन हो कि
दोस्रो दिन दाइ, तेस्रो दिन चाहिँ खाना खाएको, दोस्रो दिन पार्टी खायो,
दोस्रो दिन भेट भएर हामी पार्टी खायौँ, उसले पार्टी दियो।
अनि तेस्रो दिन त खानै खायो।
तेस्रो दिन चाहिँ घरमै गएर, मलाई शङ्का थियो भाइ हो लुकाइहाल्छ होइन, त्यतिको पर्सनल स्पेस पनि दिनुपर्छ, कहीँ टाढो जाँदा नि गुनगुन गुनगुन गर्दै टाढो हिँड्ने। अनि विल्सन विक्रम राई भनेर भेट भएको थियो, ऊ खान्थ्यो, अनि त्यहाँ भेट भयो। ऊ चाहिँ प्रडक्सन टिममा थियो। अनि इलाम पुग्यो, इलाममा हाम्रो सुटिङ थियो।
ए यस्तो बवाल छ के अरे भन्थ्यो तर दाइले त यस्तो
प्राय उसको गाडी बाइकमा मैले धेरै पटक काठमाडौँ सहर घुमेको छु।
दाइ म शब्दमा बयान गर्न सक्दिनँ क्या, त्यो एउटा एकदमै खुसीको, मेरो लागि एकदमै खुसीको क्षण।
बाइक चलाउन नि आउँदैन रे हो।
आउँदैन मलाई, साइकलसम्म आउँदैन, दुई पाङ्ग्रे केही पनि आउँदैन। रिक्सा कुदाएको छु, गाडी कुदाएको छु, घोडा कुदाएको छु। सोच्दा सोच्दा सोच्दै थाक्छु म त, दुईवटा पाङ्ग्राले कसरी दौडिन्छ भनेर।
कहाँबाट चाहिँ कन्ट्रोल हुँदै होला भन्दा भन्दै
कबड्डीले झन् त्यसलाई चाहिँ नि भनौँ न पपुलर एक्टर भएको थियो, त्यसलाई स्थापित गरिदियो यहीँबाट। अनि तान्ने मात्रै हो, आफूलाई कन्ट्रोल गरेर आफूलाई दुखाएर कन्ट्रोल गर्ने त्यो व्यक्तिगत साधन छैन भनेको, सामूहिकमा पनि छैन, सार्वजनिक मात्रै छ भनेको।
यस्तो दामी या ये मिठो क्या या दिने क्या लाइट ड्यामेज टाइपको हुन्छ नि उपद्रो।
हामी त अझै त्योभन्दा उपद्रो, अब भाग्ने उफ्रिने निचोर्ने नै होइन, त्यो भनेको साथीहरूले मलाई शरीफ भन्छन्, ठिकै छ, कतिको हरिफ त मलाई कतिको खराब त मलाई त थाहा होला होइन।
हो हो
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभी हेर्दै हुनुहुन्छ, म कृपा आइसकेकी छु। पक्कै पनि हाइलाइट्स देखेर थाहा पाइसक्नुभयो होला आज हामीसँग को हुनुहुन्छ भनेर। दुई काजीहरू हुनुहुन्छ। एक काजीलाई त तपाईँहरूले पहिले देखिसक्नु भएको छ, अर्को चाहिँ नयाँ काजी भनौँ न होइन, धन काजी हुनुहुन्छ। दुईजना काजी भएपछि पक्कै पनि माहौल रमाइलै हुन्छ होइन, गजबकै हुन्छ। यति बेला दुवैजनालाई स्वागत गरौँ मजाको टिभीमा, स्वागत छ हजुरलाई।
धन्यवाद,
धन्यवाद धन्यवाद, मजाको धन्यवाद हजुर।
मजाको धन्यवाद।
ओके, काजी काजी भेट भएको छ आज होइन, के होला काजी काजी भेट भयो भने चाहिँ के होला?
कबड्डी कबड्डी कबड्डी, काजी काजी भेट भएपछि
काजी काजी भेट भएपछि कबड्डी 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 अनि मजाको माहौल होला।
हामी त्यो बच्चा बच्चामा भन्थ्यो नि, मितिनी मितिनी भेट भयो घ्याम्पा जस्तो पेट भयो के भन्थ्यो नि, त्यस्तै केही होला कि भनेर मैले प्रसङ्ग उठाएँ।
ए हजुर,
त्यही त, काजी काजी भेट भयो। अब डट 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 पछि लेख्दै गरौँ।
लेख्दै गयो अब त्यो उहाँहरूले लेख्नुहुन्छ।
दर्शकहरूले लेख्नुहुन्छ त्यसको।
हजुर हजुर,
ओके, अब दुईजना बिच कम्पिटिसन नै होला कबड्डी कबड्डी कबड्डीमा। मैयालाई चाहिँ सोल्टिनीलाई चाहिँ कसले लग्ला त यसो विचारमा?
मैयालाई मलाई लाग्छ यसपटक चाहिँ दर्शकहरूले लानुहुन्छ होइन, अथवा हाम्रो सोल्टिनी मैया अथवा अहिलेको सोल्टिनी काशी, दुवैजना सोल्टिनीलाई चाहिँ दर्शकले लानुहुन्छ। मैले किन भनेको भने दुवैजना सोल्टिनीहरूले यति मन छुने काम गर्नुभएको छ ओभरअल कामको हिसाबले। अर्को हिसाबले हामी काजीहरूलाई साँच्चीकै भुतुकै बनाउनु भएको छ
बेसरी भुत्तुकै छौँ हामी,
अनि लाग्छ अब हामीले लाने त एक ठाउँमा छँदैछ, तर धेरै चाहिँ विशेष हाम्रो सोल्टिनीहरूलाई चाहिँ दर्शकहरूले नै पो लानुहुन्छ कि भन्ने अपेक्षा पनि छ, डर पनि छ
छँदैछ। एकदमै एकदम डर पनि छ।
होइन अर्जुन? तर खास फिल्मभित्र कसले लग्यो भनेर चाहिँ
कन्फर्म हुन्छ 3 गते होइन? असोज 3 गते क्लियर एन्ड कट हुन्छ।
अब त्यो लग्यो भन्दा पनि, लग्यो भन्दाखेरि कस्तो नसुहाउने रहेछ कि हाम्रो सोसाइटीमा छ नि त, लग्ने भन्दा नि उहाँले कसलाई रोज्नुभयो भन्ने कुरा हो होइन।
हजुर, ओ राइट राइट,
हाम्रो सोल्टिनीलाई कसलाई रोज्नुभयो, माया त छ होला अथवा उहाँको त्यो सद्भाव पनि होला एक किसिमको होइन, तर उहाँले कसलाई रोज्नुभयो, किनभने उहाँले पनि त एउटा जीवन खोज्नु हुँदैछ कि होइन, महिलाले पनि त एउटा किनभने आफ माया गरेको छन् होला होइन, त्यो सोल्टिनीले पनि होइन हाम्रो, अनि त्यो हिसाबले पो हेर्ने हो कि
हो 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 हो,
ओके, मलाई चाहिँ कता कता दुवैजना विवाहित होइन, हाम्रो कर्म दाइले पो उछिट्याउनुहुन्छ कि सोल्टिनीलाई जस्तो नि लागिरहेछ।
होइन। उसले पनि कोसिस गरिरहेछ, हामीले त धेरै अगाडि, मैले त धेरै अगाडि, विल्सनले चाहिँ भर्खर भर्खरै लिएको छ, उसले पनि कोसिस चाहिँ गरिरहेछ।
भर्खर भर्खर।
अब उसको मेसो मिलेर चाहिँ
तर यसै भन्न सकिन्न होइन। अब अहिले ट्रेलरमा जे देखिएको छ, हामी तिनजना सोल्टिनीको पछाडि भन्ने देखिएको होला। बा असोज 3 गते फिल्म हेर्दाखेरि सोल्टिनी चाहिँ हाम्रो पछाडि हो कि दाईको पछाडि पो हो कि होइन, त्यो त त्यहीँ हामीले एउटा यसो डाइरेक्टर साहबहरूले र युनिटले चाहिँ त्यो ट्रेलर बनाउँदाखेरि एउटा क्वेसन मार्क छोडिदिएको छ क्या।
पछाडि पो हो कि।
जे सिनेमामा छ त्यो नहुनु पनि सक्छ नि त ट्रेलरमा, होइन र? त्यो अलिकति डिफ्रेन्ट एङ्गलबाट गएको पनि हुनसक्छ। तर अब कसले लाने भन्दा नि कोसँग जाने होला भन्ने कुरो छ क्या मेन चिज।
उहाँले कसलाई कसलाई को चाहिँ आफ्नो खुसीको लागि कता खोज्नुहुन्छ त्यता पो हो कि।
भनेपछि केही ट्विस्ट छ, गजब हुनेवाला छ 3 गते।
गजब भन्दा पनि मजाको भनेको छ।
मजाकै हुन्छ, मजाको हुन्छ।
मजाको।
हजुर,
अब हजुरहरूको लाइफमा यो कबड्डी कबड्डी कबड्डीदेखि लिएर सिक्वेल छ है, कस्तो मुभी हो तपाईँको लाइफको लागि चाहिँ यो?
मेरो त एउटा मलाई जो दयाहाङ राई थियो, दयाहाङ राई सामान्य एक्टर थियो र एउटा मलाई पपुलर एक्टरको रूपमा चाहिँ लुटले स्थापित गरिदियो। त्यस पछाडि कबड्डी आयो। कबड्डीले झन् त्यसलाई चाहिँ नि भनौँ न पपुलर एक्टर भएको थियो, त्यसलाई स्थापित गरिदियो। मेरो करियरको लागि चाहिँ नि एउटा भनौँ न खास सिनेमा बन्यो। र ओभरअल हामीले नेपाली सिनेमाकै कथनहरूलाई हेर्दाखेरि पनि यो कबड्डीले चाहिँ एक किसिमको हाम्रो सोसाइटीको भनौँ न नेपालभित्रको कहीँको एउटा कथा बोकेर भनौँ न, विशेष चाहिँ काठमाडौँ बसेर हामीले त्यो टाढाको एउटा सानो कथालाई हेर्ने दृष्टिकोण चाहिँ हो, पुरा त होइन। तैपनि यो चिज पनि कथा हुन्छ, यस्तो पनि कथा हुन्छ, यी पात्रहरू पनि हुन सक्छन्, यिनका मनोविज्ञान यस्तो पनि हुनसक्छ होइन, यस्ता पात्रहरू पनि छ हाम्रो सोसाइटीमा र यिनका मनोविज्ञान यस्तो छ भनेर एक किसिमले ल्याएको सिनेमा हो। मेरो लागि त यो एउटा के भन्छ एउटा उचाइमा पुर्याउने एउटा गजब सिनेमा हो।
ओके, विल्सनजीको लागि चाहिँ?
मेरो लागि चाहिँ अब मेरो त मैले काम गर्दै जाँदा र अगाडि मेरो आफ्नो यात्रालाई लिएर जाँदै गर्दा मैले आफूले देख्दा मैले गरेको कामहरूमा मैले आफैले आफैलाई जजमेन्ट गर्दा भोलि दर्शकले गर्ने कुरा त असोज 3 गते पछि छ, तर मैले आफैले सिनेमा रिलिज हुनुभन्दा अगाडि नै मैले भन्नुपर्ने कुरा चाहिँ मेरो कामको दृष्टिकोणमा मैले आफैले आफैलाई नाप्दा जोग्दाखेरि कबड्डी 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 भन्दा अगाडिको विल्सन र कबड्डी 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 भन्दा पछाडिको विल्सन, त्यो अभिनयको अथवा कुनै पनि क्यारेक्टरलाई बुझ्ने या चाहिँ एउटा त्यो मैले गरिरहेको रेगुलर क्यारेक्टरभन्दा त्यहाँबाट निस्केर गर्ने कुरामा चाहिँ यो कबड्डी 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 सायद मेरो त्यसपछिको अर्को जर्नी स्टार्ट गर्छ यो मेरो चलचित्र कबड्डी कबड्डी कबड्डीले।
हजुर, अब यो सिक्वेलमा चाहिँ हामीले के नयाँ फरक पनि पाउन सक्छौँ दयाजीबाट?
यो चाहिँ मेरो बुझाइमा एक्टरको हिसाब, क्यारेक्टरहरूलाई हेर्दा र मैले गरेको पर्फर्मेन्स अथवा मैले त्यो क्यारेक्टर मैले बुझेको हिसाबले र मैले जे गरेको छु त्यो हिसाबले हेर्ने हो भने चाहिँ त्यो काजीमाथिको एउटा के भन्छ परिपक्वता अथवा उसको त्यो मनोविज्ञानमाथिको परिपक्वतालाई अलिकति अथवा भोगाइलाई चाहिँ अलिकति न्यू टेस्टले हेर्नु सक्नुहुन्छ होला। अथवा राइटिङको हिसाबले हेर्नुहुन्छ भने तपाईँ हरेक क्यारेक्टरहरूलाई त्यही मनोविज्ञानबाट भनौँ न त्यो ग्यापको समयको को भोगाइको सँगसँगै त्यसलाई मेच्योर्ड बनाउँदै लग्ने एउटा प्रोसेस पनि छ यो भित्रमा, त्यो नयाँ हुन सक्ला। नयाँ नै त अब तपाईँले हामीले भनिसक्यौँ सिक्वेल हुनु बित्तिकै त्यसको कथा अथवा त्यसको चरित्र अथवा त्यसको शैलीहरू एउटै हुन्छन्। त्यसमा त्यसको अलिकति पर गयो भने, अलिकति डेप्थमा गयो भने यी डिटेलिङहरू भेट्नु सकिएला होइन। र अझै त्यसको भित्र डिटेलिङमा जाँदाखेरि मैले बुझेको त्यो राइटर अथवा मेकरको एउटा त्यो सोच हुन्छ नि, जस्तो कबड्डी एउटा सिम्पल चिज अघि नै मैले भने काठमाडौँ बसेर परको हाम्रो समाजलाई समाजभित्रको ठुलो कुरा भन्नु नसकेर सानो एउटा अंशलाई मात्रै टिपेको कुरा थियो। त्यो चाहिँ नि हामीले प्रुफ चाहिँ टूमा गऱ्यौँ। टूमा चाहिँ के भने यो एउटा राजनीति मात्रै हो। राजनीति यो अर्थमा कि त्यसलाई चाहिँ हामीले भनौँ न यहाँ ल्याउनु भनेको नि त्यो अर्को के भन्नु त्यो शब्द अलिक अप्ठ्यारो छ, तर त्यो व्यावसायिकरण जस्तै हो होइन। त्यसलाई जस्टिफाई चाहिँ हामीले जस्तो सेकेन्डमा गऱ्यौँ, त्यहाँ चाहिँ पोलिटिक्स नै लगाएर भनेको यो अन्य अर्थमा होइन, क्रिएटिभ पोलिटिक्स भनौँ यसलाई, अथवा क्रिएटिभ व्यावसायिकरण भनौँ, त्यो चिजलाई यसमा लिएर आउँदाखेरि चाहिँ त्यो पात्रलाई चाहिँ नै बोकेर हिँडेको छौँ हामीले।
प्रेमभित्रको एउटा राजनीति होइन छिर्दा,
भनेको त्योभन्दा बाहिर जाँदा चाहिँ उसले कतिको कस्तो समाज भेट्छन् अथवा ती क्यारेक्टरको सोच एउटा हुन्छ नि, त्यो सोचले नै चाहिँ त्यही सोच बोकिरहँदा चाहिँ कस्तो चिज भेटिन्छ भनेर जर्नी हो। अब यो छ। अब मलाई लाग्छ हाम्रो टिम कबड्डीदेखि आजभन्दा 6 वर्ष अगाडि अथवा कति वर्ष अगाडि हो, 6 वर्ष अगाडिदेखि हामीले सुरुवात गरेको हाम्रो कामप्रतिको परिपक्वता आउला, अब त्यो क्रिएटिभ वेबाट पनि अलिकति आउला अथवा अनुभवको हिसाबले अलिकति आउला। मुख्यतः हामीले सोच चाहिँ नै त्यो व्यावसायिक सोच बनाएर हामीले काम गरेको छौँ। यसभित्र अरू नयाँ चिज के के नै होला भन्ने त छैन। इन्ट्रेस्टिङ कुरो चाहिँ न्यू टिम मेम्बरहरू यसभित्र हुनुहुन्छ, कर्म, विल्सन, उपासना अथवा लुनिभा, अरू जस्तो मणि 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 के राई हाम्रो होइन टिम मेम्बरहरू चाहिँ नयाँ हुनुहुन्छ। नयाँ हुनु बित्तिकै उहाँहरूको जोस, एनर्जी अथवा उहाँहरूको काम, उहाँहरूको भोगाइको एक्सपिरियन्स कामबाट देख्नु दर्शकहरूले चाहिँ देख्नु पाउनुहुन्छ। व्यक्तिगत हिसाबबाट हेर्दाखेरि चाहिँ नि हामीले हाम्रो परिपक्वता मात्रै हो।
मलाई दयाजीको त्यो हात ठ्याक्क माथि गरेर त्यो कपाल माथि गर्ने त्यो गजबको लाग्छ कि त्यो सिन चाहिँ दाइले दिइराख्नु भएको हुन्छ होइन, त्यो सिन चाहिँ ठ्याक्कै दाइलाई नै फिट हुन्छ जस्तो लाग्छ क्या। भनौँ न हाम्रो विल्सनजीले गर्दा पनि अलि नसौला जस्तो लाग्छ। विल्सनजी एकचोटि गरी हेरौँ कस्तो हुँदो रहेछ त्यो।
त्यो त सुहाउँदै सुहाउँदैन मलाई, किनभने त्यो दाईको टाइप टोपी त्यो हुँदैन दाईलाई चाहिँ
सिम्पल चिज हो एउटा, त्यो कस्तो प्रोसेस हो कि मैले भने नि, त्यो एकदम टेम्परमा आउँछ नि त मान्छे होइन। हरेक मान्छेहरू एकदम झडङ्गै रिसाउँछन्, काजी पनि रिसाउँछ, तर रिस कन्ट्रोल, ऊ एकदमै रिसाउने मान्छे हो मेरो सोचमा क्यारेक्टर डेभलपको प्रोसेसमा। तर रिस चाहिँ कसरी कन्ट्रोल गर्छ त होला भन्दाखेरि आफूलाई अलिकति पेन गराएर कि यो अलिकति माथि यो कपाल यस्तो जाँदा सबैलाई दुख्छ कि यहीँबाट अनि तान्ने मात्रै हो, आफूलाई कन्ट्रोल गरेर आफूलाई दुखाएर कन्ट्रोल गर्ने त्यो सिम्पल टेक्निक मात्रै हो त्यो। अनि त्यो हेर्दाखेरि चाहिँ युज टु जस्तो देखिन्छ, उसको आदत हो, त्यो क्यारेक्टरको आदत हो, त्यसलाई आफूलाई पेन गराउने अलिकति गरेर गर्दाखेरि चाहिँ त्यो कसो भने आफैलाई कन्ट्रोल त्यस पछाडि हुन्छ होला भनेर मैले त्यो खास चाहिँ त्यो प्रोसेस गरेको हो। अब त्यो हेर्दाखेरि गजबको देखिएको
गजब देखिन्छ
कहिलेकाहीँ हुन्छ नि डेली चाहिँ त्यो आफूले काम गरिराख्दा त्यस्तो चाहिँ आउँछ कि आउँदैन?
होइन।
जुन
हरेक मान्छेको केही न केही आदतहरू हुन्छ होला होइन। कसैको हात यसो यसो गर्ने, कसैको कता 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 अप्ठ्यारोपनहरूलाई हटाउनु अथवा असहजतालाई हटाउने केही न केही आदतहरू हुन्छ मान्छेको, तर हामीले नोटिस गरेको हुँदैन। मेरो पनि व्यक्तिगत केही केही छ होला, तपाईँको पनि छ होला, तर अब त्यो चिज मेरोमा के छ भनेर म आफू पत्ता लगाउनु सक्दिनँ।
सकिनँ।
त्यो पत्ता लगाउनुको लागि चाहिँ आफू एकदमै शून्यमा जानुपर्छ, सोच्नुमा पनि अथवा आफैलाई हेर्नुमा पनि। हुन त एक्टरहरूले आफैलाई पनि पहिला हेर भन्छ, तर हाम्रोमा त्यस्तो प्र्याक्टिस छैन। तर अरूलाई चाहिँ हामी हेर्न सकिन्छ, यताउता अब्जर्भ गर्दाखेरि कोही मान्छे के गरिरहेछ, सामान्य कसै न कसैको केही आदत हुन्छ, तर त्यो किन गरो होला त्यसको विज्ञान खोज्यो भने चाहिँ भेटिन्छ होइन। उसले त्यत्तिकै गरेको राखेको हुँदैन,
विल्सनजीको त्यस्तै दयाजीले भन्नुभएको जस्तै केही आदत छ त्यस्तो?
त्यही दाइले भने जस्तै म चाहिँ अलिक अनइजी अलिक हुन्छ नि त्यो असहजता केही अप्ठ्यारो फिलहरू भयो भनेदेखि म पनि त्यो औँला पड्काउने बानी छ क्या, त्यो यसो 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 गरेर यसो यसो खोजेको अथवा आफूले आफूलाई अँ हो नि, म गर्छु क्या, मलाई के भयो भने यसो कडाकुडुक कडाकुडुक औँला समला पड्काउनु थाल्छु, नपड्क्यो भाँचौँला जस्तो गरेर त्यो एउटा लेभलमा।
आफूले आफूलाई खोजेको रहेछ यो चाहिँ होइन, आफूले आफू पत्ता लगाएको रहेछ है, यो चाहिँ राम्रो कुरा हो। मैले
अनि त्यही अब त्यो काजीले गर्ने त्यो मान्छेहरूलाई ले नोटिस गरेर दाइले त्यो क्यारेक्टरले नोटिस गर्नुभयो, अनि त्यही नै त पब्लिकले नोटिस गर्नुभयो, दर्शकले नोटिस गर्नुभयो। जे होस्
दुईवटा सेक्रेट कुरा फ्यानलाई थाहा नभएको दयाजीले खोलिदिनु पऱ्यो आज। ल दुईवटा सेक्रेट कुरा हाम्रो दर्शकहरूलाई चाहिँ दयाजीको बारेमा थाहा नभएको, विल्सनजीको पनि टर्न आउँछ, सोच्दै गर्नु होला।
दुईवटा कुरा है, दुईवटा मेरो त प्रशस्तै मैले आफ्नो कुराहरू त भनिसकेको छु। थाहा अब थाहा नभएको होइन, मैले धेरै कुरै खोलिसकेको छु कि खोल्नु त बाँकी नै पो के छ र, बाँकी चाहिँ यो होला,
सेक्रेट हुन्छ नि, गोप्य भन्छ नि।
यो पनि मैले भन्नु त भनिसकेको छु, मेरो व्यक्तिगत साधन छैन। मेरो व्यक्तिगत साधन छैन भनेको सामूहिकमा पनि छैन, सार्वजनिक मात्रै छ भनेको मेरो। त्यही कारण म व्यक्तिगत साथीभाइको सँग लिफ्ट मागेर हिँड्छु, विल्सन अथवा रामबाबु अथवा मेरो साथीहरू हुनुहुन्छ होइन, उहाँहरूसँग हिँड्छु। व्यक्तिगत मेरो आफ्नो साधन छैन। अनि अब यसैको इच्छा चाहिँ किन जागेन भन्ने कुरा पनि दोस्रो भनिदिन्छु। आत्तिन्छु बाटोमा, सडक हेर्ने बित्तिकै आत्तिन्छु। यति धेरै जाम हुन्छ, यति धेरै गाडी हुन्छ, एक मेरो थपियो भने नि मेरो चाहिँ कहाँ हुन्थ्यो होला योभन्दा अगाडि कि पछाडि होइन।
राम्रो छ।
अनि टाइममा नपुगिने, एउटा त पार्किङ अथवा यो एकदमै गाह्रो छ, रोड अनुशासन एकदमै कम छ। त्यो भनेको सरकारले अथवा सम्बन्धित निकायले गर्नुपर्ने होइन, उनले त लाइन कोरिदिइसकेको छ, यहाँदेखि बाटो क्रस गर्नु भनिसकेको छ, यहाँदेखि हिँड्नु भनिसकेको छ, सिस्टम देखाइसकेको छ, हामी त्यसलाई फलो गर्दैनौँ होइन। अनि मेरो मिस्टेक मात्रै नभइकन अरूको कारणले पनि त्यहाँ दुर्घटना हुनसक्छ भन्ने डर हुन्छ। यही कारणले यो गरिनै क्या हो। अरू व्यक्तिगत लोभ पनि होला, पैसाको पनि।
विल्सनजी होला त।
होइन, दाइलाई खै होइन, दाइ त्योभन्दा मैले बुझ्दा चाहिँ दाइ सहज अनि सरल मान्छे हुनुहुन्छ। दाइ जस्तो सुकै अवस्थामा पनि राम्रोसँग चाहिँ त्यो माहौलमा एडजस्ट हुन सक्नुहुन्छ, घुलमिल हुन सक्नुहुन्छ। त्यसले गर्दाखेरि पनि मान्छे जति सहज भयो जहीँ पनि सहज मान्छे, सानो चिज जहीँ अट्छ के होइन, ठुलो चिज जहाँ पाए त्यहीँ अट्दैन क्या। दाइले एकदमै सानो भएर गरिदिनुहुन्छ व्यवहार, आफूभन्दा सानोसँग पनि आफू त्योभन्दा सानो भएर बोलिदिनुहुन्छ, त्यो भएर सजिलो भएर दाइलाई, नत्र भए ओहो दाइ अरूसँग सजिलो नभइदिएको भए दाइले आफ्नो लागि सोच्नु पर्थ्यो क्या। तर दाइ सबैको लागि सजिलो हुनुहुन्छ, सबैको लागि इजी गोइङ हुनुहुन्छ, सरल हुनुहुन्छ।
मेरो अनुहार देख्यो, एक्सप्रेसनै चेन्ज हुँदैछ।
अनि त्यो भएर पनि होला कि सायद त्यो सरल मान्छेलाई, सरल मान्छेको लागि, सहज मान्छेको लागि सबैले सोचिदिन्छ क्या। तर आफू आफ्नो लागि भन्ने बित्तिकै त्यो सहज भएन क्या, सरल मान्छे भएन नि त।
धन्यवाद विल्सन।
Thank you
यो उपेन्द्र दाईले, कवि उपेन्द्र सुब्बा हाम्रो राइटर दाईले भन्नुभएको झन्झनै मिल्छ कि।
होइन
राजन मुकारुङ दाईले चाहिँ के भनेको छन् भने शरीफ उपेन्द्र भनेर एउटा आर्टिकल लेख्नुभएछ कि। अनि उहाँले भन्नुभएको थियो साथीहरूले मलाई शरीफ भन्छन्, ठिकै छ, कतिको हरिफ त मलाई कतिको खराब त मलाई थाहा होला होइन।
त्यो देखेँ।
त्यस्तै तिमीले सरल त भन्यौ, कति खराब छु त मलाई मात्रै थाहा छ। धन्यवाद दाइ।
अनि thank you दाइ। दुईवटा
जहाँसम्म भनौँ न, मैले थाहा पाएअनुसार चाहिँ दाइलाई बाइक चलाउन नि आउँदैन अरे हो।
आउँदैन मलाई, साइकलसम्म आउँदैन, दुई पाङ्ग्रे केही पनि आउँदैन। रिक्सा कुदाएको छु, गाडी कुदाएको छु, घोडा कुदाएको छु।
घोडा उहाँ दाइले जस्तै घोडा चलाउनुहुन्छ, गाडी चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, होइन दाइ, इन्स्टाग्राम चलाउनुहुन्छ, ट्विटर अलिअलि चलाउनुहुन्छ। तर यो अब दुई पाङ्ग्रेहरू चाहिँ त्यति खासै दाइलाई भर भएन होइन दाइ। कति बेला
सोच्दा सोच्दा सोच्दै थाक्छु म त, दुईवटा पाङ्ग्राले कसरी दौडिन्छ भनेर कि।
कहाँबाट चाहिँ कन्ट्रोल हुँदै होला भन्दा भन्दै अघि लडिन्छ।
जान्छ।
ठिक हो दाइ।
ओके, विल्सनजीको पालो आयो, अब दुईवटा सेक्रेट कुरा खोल्नु पऱ्यो हजुरले।
एउटा तपाईँहरूले नै भाताभुङ्ग खोलिदिइहाल्नुभयो कस्तो होइन दाइ। एउटा त भाता मिलाएर भनौँ भनेर भने दाइलाई त थाहा थियो, तर
नजिकको मान्छेहरूमा सबैभन्दा पहिलो थाहा पाउने र पार्टी खाने पनि मै हो।
ए, मैले यही प्रश्न गर्नेवाला थिएँ दयाजीलाई।
दाइलाई चाहिँ थाहा थियो होइन,
दयाजीले चाहिँ थाहा पाउनु भयो कि भएन? जे होस् तपाईँहरू नजिकको हुनुहुन्छ नि त।
किन थाहा नहुनु, दाइलाई त थाहा।
म होइन, मैले त थाहा थियो उसको बिहे भएको तेस्रो दिन हो कि
दोस्रो दिन दाइ, तेस्रो दिन चाहिँ खाना खाएको, दोस्रो दिन पार्टी खायो,
दोस्रो दिन भेट भएर हामी पार्टी खायौँ, उसले पार्टी दियो। तेस्रो दिन चाहिँ घरमै गएर बुहारी बहिनीले बनाउनु भएको खाना खाएर हामी हिँडेका हौँ।
अनि तेस्रो दिन त खानै खायो, खानै खाइयो
त्यो पनि झापाको घरमा, बिर्ता मोडमा।
झापा घरमा।
ओके, हजुरलाई चाहिँ अलिकता त्यो भनौँ न, पहिलेदेखि अलिकति इन्फर्मेसन थियो कि थिएन हाम्रो विल्सनजीको बारेमा, उहाँको लभ लाइफ चलिरहेछ भन्ने बारेमा?
मलाई शङ्का थियो, भाइ हो लुकाइहाल्छ होइन, त्यतिको पर्सनल स्पेस पनि दिनुपर्छ, कहीँ टाढो जाँदा नि गुनगुन गुनगुन गर्दै टाढो हिँड्ने, के भइरहेछ भनेर होइन, उसको अनुहार हेरेर घर परिवारमा केही समस्या भएको अनुहार अलिकति चेन्ज हुन्छ नि मान्छेको, त्यो थिएन। निकै बेर गुनगुन गरेपछि एकछिन एनर्जीको साथ दाइ भन्दै आउँदा भनेपछि यहाँ केही न केही छ भन्ने चाहिँ मलाई थाहा थियो। तर अब उसको पर्सनल स्पेसभित्र म छिरिरहनु पनि भएन, बढेको भए उमेर पुगेको भए अब ठिक छ राम्रो गरेछ भन्ने चाहिँ मलाई लागिरहन्थ्यो। तर अलिक ढिला गर्लान् कि भन्ने चाहिँ पिर पनि थियो। अनि ढिला भएपछि अब हाम्रो दुईजना राजेश दाइहरू समस्यामा हुनुहुन्छ, एकजना दाइ बल्ल बल्ल हाम्रो लाइनमा आउनु भएको छ होइन, एकजना दाइ बाँकी नै हुनुहुन्छ। अनि अब तर अब त्यस्तो होला कि भन्ने डर थियो, तर ट्याक्कै मिलेछ, त्यसको लागि एकदमै खुसी लागेको।
Thank you दाइ, thank you दाइ।
कतिको खुसी हुनुहुन्छ विल्सन दाई?
खुसी छु एकदम,
दयाजीले कति मजाले तपाईँको बारेमा भनिराख्नु भएको छ होइन, एउटा हितैषी साथीको रूपमा पनि लिनुहुन्छ, मित्रको रूपमा पनि लिनुहुन्छ, कस्तो लागिरहेछ?
एकदम राम्रो छ, एकदम रमाइलो लागेको छ, मजाको लागिरहेछ मलाई। इन्भाइरोमेन्ट पनि मजाको भइरहेछ, वेदर पनि मजाको भइरहेछ र भोलिको फिल्मको ओपनिङ पनि मजाको हुन्छ अब असोज 3 गते। किनभने मर्निङ सोज डे, हरेक बिहानीले दिनको चाहिँ के हुन्छ भन्ने देखाउँछ अरे भने जस्तै हाम्रो लगभग अहिलेको सर्वाधिक धेरै चाहिँ क्युएफएक्समा सोजहरू पाइरहेछ हाम्रो चलचित्रहरूले। त्यसले गर्दाखेरि एकदमै राम्रो सुरुवात गरिरहेछ र भोलि बम्पर ओपनिङ गर्छ यो असोजको 3 गते भन्नेमा छु। र दाजुले यो दिनुभएको साथ आशीर्वाद, सिनेमाभित्र कैयौँ पटक दाइलाई मैले लत्ताले हाने होला, दाइले मलाई भकोर्नु भयो होला, अँगालो मारियो होला, अंशै लगा दाबी गरियो होला होइन। अब त्यो सबै चिजको एउटा चाहिँ ओभरअल प्याकेज भोलि यो असोजको 3 गतेबाट हामी दाजुभाइले सिङ जुदाएकोदेखि लिएर के अरे सोल्टिनीसँग मन जुदाएकोदेखि लिएर होइन, साथीसँग मन फुकाएको, यी सबै कथा यो असोजको 3 गतेबाट सिनेमाघरमा आउँदैछ। कबड्डी कबड्डी कबड्डी, त्यसले भन्छ होला हामी दाजुभाइको के छ भन्ने कुरो।
मलाई चाहिँ अलिकता यो दुईजना हजुरहरू दुईजनाको चाहिँ अलिकता फ्रेन्डसिप कसरी स्टार्ट भयो त्यतातिर जान मन लाग्यो कि एकचोटि। निकै गजबको छ, निकै इन्ट्रेस्टिङ छ भन्ने कुरा।
मजाको छ, मजाको छ, मजाको छ, मजाको छ।
मजाको छ यो ट्यागलाइन नै हेरिराख्नुहोस्, मजाको छ, मजाको छ, मजाको छ।
अब म पनि गजबको सट्टा मजा नै भन्नु पऱ्यो
होइन,
हजुर
होइन?
यस्तो थियो, अलिकति त्यही कुरालाई अलिकति घुमाएर भने, म यस्तो एनर्जीका साथ आएको थिएँ।
हजुर हस् त,
एक दुईवटा फिल्म जस्तो अनागरिक भन्ने मेरो फर्स्ट फिल्म, अनि टेलिसिरियल अथवा अरू अरू नाटकहरू गरिसके पछाडि एउटा अर्को एनर्जीमा म चाहिँ अब एक्टर बन्छु, म एक्टिङ सिक्नु जान्छु भनेर फेरि दोस्रो पटक मैले अभिनय सिकेको।
दलन गरिसक्नु भएको दाइ?
दोस्रो पटक पनि अनुप सरकै स्टुडियोमा गएर अभिनय सिकेर अनि एक किसिमको एनर्जी लिएर काम गर्ने सिलसिला थियो। एउटा मेरो एउटा साथी छ भन्ने, जो चाहिँ मेरो आफ्नै साथी सुदर्शन थापाले डिरेक्सन गर्दै थियो। त्यसमा सानो एउटा भूमिका भनेको मेजर क्यारेक्टरै थियो मैले गर्नुपर्ने। अनि त्यो काम गर्नको लागि कालिका स्थानमा भेट हुन्थ्यो। अनि लामो लामो कपाल पारेको गजब गजबको मजाको मजाको मान्छे भेट भयो। हामी पेटीमा बसेर, म चाहिँ चिया खाने, ऊ चिया नखाने, कोक खान्थ्यो,
भनेपछि विल्सन दाईको चाहिँ लामो कपाल थियो।
कपाल थियो। अनि विल्सन विक्रम राई भनेर भेट भएको थियो, कोक खान्थ्यो। अनि त्यहाँ भेट भयो, ऊ चाहिँ प्रडक्सन टिममा थियो। अनि इलाम पुग्यो, इलाममा हाम्रो सुटिङ थियो। इलाममा चाहिँ नि हामी रुम पार्टनर थियौँ, त्यहाँदेखि चाहिँ नजिक भयौँ हामी। अनि अलिक लामो ग्याप भयो। अनि उसले उसको एउटा भनौँ न, उसले थुप्रै फिल्महरूमा भोइस डब गर्यो, अनि अरू अरू क्यारेक्टरहरूमाथि पनि निकैवटा फिल्महरू गरेर पत्रिकामा हेरिरहन्थ्यो। अहिले जस्तो सोसियल मिडिया त्यस्तोतिर छ्यापछ्याप्ती थिएन।
थिएन
अरू भनौँ न यो के भन्ने
पत्रिका छापामा
छापा बाहेक अनलाइन न्युजहरू चाहिँ नि कमै देखिन्थ्यो, छापा पत्रिकामा देखिरहन्थ्यो फोटोहरू। फिल्म चाहिँ कमै हेरेको थिएँ उसको। तर तकमै भएर अलिक पपुलर हुँदै थियो। तर त्यही क्रममा ढ्यापै मैले एउटा फिल्म हेर्न पाएँ, त्यो सायद भन्ने, त्यो चाहिँ नि पोस्ट प्रडक्सनकै बेलामा।
सायद
अनि त्यसमा मैले एकजना क्यारेक्टरको भोइस डब पनि गरेँ, सहकार्य भयो एक हिसाबले।
फेरि सहकार्य भन्यो भने दाइ फिल्ममा
अनि त्यस पछाडि चाहिँ लामो लामो ग्याप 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 नै थियौँ हामी। कोही कार्यक्रमहरूमा जान्थ्यौँ, भेटघाट हुन्थ्यो देश विदेश चाहिँ कोही कोही बेला। अनि पूर्व जाँदाखेरि प्रायः भेटघाट, फोनमा चाहिँ कुराकानी भइरहन्थ्यो। कुनै फिल्म गर्ने भनेर यसो सल्लाह गरेर अलिक नमिल्ने जस्तो भइरहन्थ्यो। अनि वडा नम्बर 6 मा हामीले सँगै काम गऱ्यौँ।
के के नमिल्दा
स्क्रिन सेयर चाहिँ हामीले फर्स्ट टाइम सायद गरेको त्यही हो।
त्यही हो दाइ।
त्यस पछाडि कबड्डी कबड्डीमा हाम्रो दोस्ती चाहिँ यस्तो छ होइन। प्राय उसको गाडी बाइकमा मैले धेरै पटक काठमाडौँ सहर घुमेको छु, अथवा पूर्व पनि बिर्तामोड छापा मारेका छौँ।
दाइ पूर्व
हाम्रो दुई चारवटा जक्सन छ बिर्तामोडमा।
दाइ
ओके, मैले जहाँसम्म थाहा पाएँ अनुसार कबड्डी कबड्डी कबड्डीमा पनि हजुरले चाहिँ फोन गरेर विल्सनजीलाई चाहिँ एप्रोच गर्नुभएको थियो अरे भन्ने कुरा आएको थियो।
हो हो हो, मैले नै फोन चाहिँ गरा हो, तर मैले नै खेलाउनुपर्छ भनेर मैले जोड गरेको होइन, किनभने मेरो भाइ हो भनेर अथवा मेरो साथी हो भनेर मैले जोड गरेको होइन। डिरेक्टर रामबाबु गुरुङले विल्सन कहाँ छ भन्ने कुरा आइसकेपछि विल्सन विदेशमा थियो, त्यो पत्ता लगाइसकेपछि यो क्यारेक्टर गर्नु मन लाग्यो नमन ला, उसलाई फिट हुँदैछ यस्तो छ भनेपछि अनि सोच्यौँ, 3-4 दिन सोच्यौँ सोच्यौँ, अनि स्क्रिप्ट अझै रिराइट हुँदै थियो। फाइनल भएपछि यति यो क्यारेक्टर चाहिँ उसले गर्छ होला भन्ने ढुक्क भएपछि चाहिँ मैले आयो भन्ने जस्तो खबर पाएपछि मैले फोन गरेँ। अनि मैले फोन गरेपछि उसँग कुरा गरेँ हो, मैले नै फोन गरेँ र यहाँनिर यही अफिसमा, सिनेमा आर्टको अफिसमा अनि हामी भेटघाट गरेर उसलाई मैले नै बोलाएको चाहिँ हो। किनभने रामबाबुसँग उसको त्यति धेरै मित्रता थिएन।
थिएन, भेटघाट मात्रै थियो।
अनि जुन क्यारेक्टर थियो अब त्यो क्यारेक्टर उसले के गर्छ, ऊ टाइमको कुरा पनि थियो। अनि हामीलाई बहुत एकजना क्यारेक्टरमाथि चाहिँ अलिक बहुतै प्रेसर थियो जो क्यारेक्टर विल्सनले गरेको छ। यो मानेमा कस्तो भयो भने फेरि ए विल्सनको सानै क्यारेक्टर रहेछ होइन, सुरुमा चाहिँ स्क्रिप्टमा चाहिँ त्यस्तै थियो, तर डेभलप भएपछि चाहिँ त्यो एउटा क्यारेक्टर धान्नु सक्ने एक्टरको खोजीमै थियौँ, त्यो चाहिँ अनि ठ्याक्कै मिलेको त्यस्तो कुरो चाहिँ।
ओके विल्सनजी, पहिलोचोटि कबड्डी कबड्डी कबड्डीमा चाहिँ ए म पनि एउटा रोल रहेछ मेरो पनि, म पनि खेल्न पाएँ भन्दा चाहिँ कस्तो फिल भएको थियो हजुरलाई?
त्यो फिल म शब्दमा बयान गर्न सक्दिनँ क्या। त्यो एउटा एकदमै खुसीको, मेरो लागि एकदमै खुसीको क्षण। त्यसमा पनि एउटा ब्रान्ड नेम कबड्डी कबड्डी कबड्डी, कबड्डीको ब्रान्ड नेम, अनि त्यसमाथि सिनेमा आर्ट, अर्को एउटा किङ मेकर जो प्रडक्सन हाउस, त्यसपछि रामबाबु गुरुङ दाई जो डिरेक्टर, उपेन्द्र सुब्बा दाई सोही टिमको मेम्बर राइटर, त्यसै गरी दयाहाङ दाईसँग सँगै स्क्रिन सेयर गर्न पाउनु, ओभरअल मसँग सबै खुसी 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 को कुराहरू। अनि एउटा त्यो बिचमा एउटा सानो प्रेसर चाहिँ यो एउटा ब्रान्ड नेम काजी अलरेडी त्यो ब्रान्ड नेमको अर्को एउटा ब्रान्ड भएको एउटा पात्र, र त्यसको वरिपरि गएर मैले यसको त्यो स्क्रिप्ट हेरिसकेपछि त पुरै सिङ जुदाउनु पर्ने रहेछ। खुसी थिएँ, अनि झन् धेरै च्यालेन्जिङ पनि, खुसी पनि, अनि अलि इमोसनल पनि भएँ म। त्यो बाफ्रे यार, यो त दाइले मलाई भन्दाखेरि एकदमै सजिलो, मतलब एउटा सानो रोल छ भन्नुभयो क्या। मतलब दाइको कस्तो छ भने मैले भन्ने गरेको छु, त्यो धेरैले चिन्नेले चिन्नु, हामी चाहिँ सानो कुरा भयो भने आ यस्तो दामी या ये मिठो क्या या दिने क्या लाइक ड्यामेज टाइपको हुन्छ नि, त्यस्तो हुन्छ होइन। तर दाइले चाहिँ दाइ एकदमै सरल टाइपले, दाइसँग यो सिक्न एकदम जरुरी छ। मैले पनि धेरै मान्छेले दाइले एकदम इजी वेमा एउटा सानो छ गर्छु के छ भनेर भन्नुभयो, पछि आएर हेरेको त कहाँ सानो हुन्छ त, बहुतै ठुलो रहेछ नि। त्यतिको मैले अर्कोलाई भन्नु परेको भए त्यसलाई त म कसरी भन्थेँ नि, ए यस्तो बवाल छ के अरे भन्थ्यो। तर दाइले त यस्तो नम्र सरल सानो अनि भन्नुभयो, आएँ गरेँ। एकदमै मेरो लागि चाहिँ यस्तो रोल, यस्तो एउटा क्यारेक्टर लेखिएको रहेछ जो मैले रेगुलर गरिरहेको थिएँ सिनेमाहरूमा पहिला योभन्दा अगाडि, त्योभन्दा बिल्कुलै फरक देख्नु भएछ मलाई सायद होइन। त्यो चरित्रमा ढाल्नलाई, त्यो पात्रमा यसले चाहिँ गर्न न्याय दिन सक्छ अथवा यसलाई ल्याउन सकिन्छ भनेर त्यो विश्वासले मलाई यहाँसम्म लिएर आउनुभयो र उहाँहरूको विश्वास मैले आशा छ मर्न दिनँ। र दर्शकहरूलाई चाहिँ स्पेसली चलचित्रको युनिटले म प्रति गरेको विश्वास सार्थक भयो भएन त्यो चाहिँ असोजको 3 गतेबाट यो देशभरि चल्न लागेको चलचित्र कबड्डी कबड्डी कबड्डीले प्रमाणित गर्छ के भयो त भनेर।
गीतमा नि जाउँ है एकचोटि। गजबको डान्स गर्नुभएको छ दुवैजनाले, दुबो फुल्यो।
होइन, मजाको
मजाको गजबको नभन्नु न, मजाको
ओके, म चाहिँ गजबको, हजुरहरू चाहिँ मजाको। ल
गीतमा त बहुत गजब भएको छ। म आप्पाको प्रमोसन, आप्पाको के रिलिज थियो, प्रमोसन के थियो मैले बिर्सेँ।
रिलिज थियो दाइ, रिलिज थियो दाइ,
म इन्डिया गएको थिएँ,
प्रिमियर थियो दाइ, मतलब ऊ थियो स्क्रिनिङ भइरहेको थियो।
स्क्रिनिङ भइरहेको थियो हो। अनि डान्स भन्ने कुरा आएको थियो अगाडि नै। अनि मैले चाहिँ भने काजीले त अब यताउता हेर्छ नि अब के भन्ने खालको कुरा अरे थिएँ। अनि होइन नाच्नुपर्छ भनेर रेनाशाले पनि भनिरहेको थियो। अनि प्र्याक्टिस भन्ने कुरो आइरहेको थियो, समय त्यस्तै थियो, गएको थिएँ। अनि बेलुका चाहिँ उपासनाले भिडियो खिचेर मलाई पठाएर छ, यो डान्स गर्दाखेरि विल्सन दाईको यो डान्स हुँदाखेरि भुइँचालो आयो भनेर।
रियलमै आएको 5 तले माथि त्यो म यस्तो घुमेर ढ्याक्क उभिनु पर्ने, ब्यालेन्स नभएर लडे जस्तो लाग्यो क्या। कस्तो गरे यार, पुरै चरै उड्यो अरे क्या। हामी त 5 तला माथि थियौँ नि त, कर्म भुइँचालो आयो क्या हो भने नजिस्काउनु यार, त्यो उफ्रिँदाखेरि त्यस्तै पनि हुन्छ भने त भरे त दाइ नभन्दै तलपट्टि मान्छे हेरेको त बिल्डिङको तल निस्किँदै रहेछ कुदेर, कस्तो नाच्यो होला त भुइँचालो आइन्जेल।
अब भनौँ त्यसरी प्र्याक्टिस गरेको मान्छेहरू भुइँचालै ल्याउने गरी प्र्याक्टिस गरेकोहरूसँग म त्यहाँनिर त्यो हामीले घाचोकमा गरेको यो सुटिङ होइन।
एकैचोटि सेटमै आउनु त
एक दिन त यहाँ पनि गरेँ, एक दिन यहाँ प्र्याक्टिस गरेँ नि, एक दिन त गरेँ।
गर्नुभयो हामीलाई त,
तिमीहरू पनि थियो, तिमी थिएनौ क्या? म एकछिन गरेको गाह्रो थियो।
म थिइनँ होला।
अनि खतरा खुत्रुक मिलाएँ जे होस्। अनि अब
धेरै राम्रो गर्नुभयो दाइले। तर यसपालि त धेरै कमेन्टहरू हेर्न सकिन्छ होइन, दाइको डान्सको एकदम खुलेर तारिफ गरेको छ, काजीले नाच्न सिकेछ,
त्यो होइन नाच्नु भने त्यो खिचाइ नै राम्रो होला। एउटा चाहिँ गीत चाहिँ साह्रै मिठो हो, हेमन्तले गाएको, हेमन्तले आफ्नो त्यो गीत आफ्नोपनले साह्रै मिठो गाएको छ।
धेरै बेसी राम्रो।
मलाई त मनपर्ने एक सिङ्गर हो हेमन्तको सिङ्गिङ त्यो अच्छा छ गीतै, अडियो चाहिँ मलाई अति नै मनपर्छ। अब त्यसमा हामी आएर यसो उफ्रिँदाखेरि कसरी नाचे भनेर यसो दुई तिन ताल हेर्दा गीत पनि मन परिहाल्छ, झन् नोटिस भइहाल्छ होइन। त्यो रहेछ खास चाहिँ।
के कहाँ बिगाऱ्यो भनेर हेर्दा हेर्दै गीत 3 चोटि हेर्नु पऱ्यो, मन परिगयो, नोटिस भइगयो।
खास चाहिँ
ओके, यो कबड्डी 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 देखेर चाहिँ यहाँ पछाडि देखेर मलाई याद आयो क्या, तपाईँहरू सानोमा भनौँ न बच्चा बेलामा कतिको खेल्नुहुन्थ्यो यो गेम चाहिँ?
कबड्डी कबड्डी नै त मैले एकदमै कम्ती खेलेको छु। त्योभन्दा चोर पुलिस भन्ने हुन्छ, हाइड एन्ड सीको अर्को फर्म हो।
हाइड एन्ड सीको तर चोर
त्यहाँ चाहिँ दुईवटा क्यारेक्टर हुने, एउटा चोर अर्को चाहिँ पुलिस हुने। चोरले चाहिँ भाग्नुपर्ने जति सक्दो, म चाहिँ एकदमै चोर बन्ने होइन। भनेको मतलब त्यसले चाहिँ थुप्रो लिबर्टी पाउने कि, मतलब चोरले ए यता छल्नु पाउने उता छल्नु झुक्क्याउनु पाउने।
पाउँथ्यो चोरले,
त्यो चाहिँ मेरो एक्टर बन्ने त्यो एउटा प्रोसेस हो, लक्षण रहेछ खास चाहिँ।
प्रोसेस रहेछ।
मैले अहिले थाहा पाउँदा सिरियसली मैले त्यो आफूले कहाँ म कति बेलादेखि चाहिँ म एक्टर बन्ने सोच बनाएँ, अथवा मेरो त त्यो इन्भाइरोमेन्ट वातावरण थिएन भनेर सोच्दा थियो। तर कबड्डी चाहिँ खेलिएन। यो हाम्रो फेरि कबड्डी भन्ने बित्तिकै चाहिँ तपाईँको कस्तो भने डिरेक्टर राइटरले भनेको चाहिँ कबड्डी गर्दाखेरि चाहिँ लाइन क्रस गरेर एकले अर्काको एरियामा गएर उसलाई छुएर फर्किने, आफ्नो एरियामा आइपुग्ने खेल हो। यो पनि त्यही हो कि एउटा लाइन क्रस, सम्बन्धमाथिको लाइन क्रस अथवा कसैको स्वतन्त्रतामाथिको लाइन क्रस अथवा आफ्नो निर्णय अथवा माथि कसैको बाधाको लाइन क्रस, त्यसको मिनिङले चाहिँ यो कबड्डी बनाएको हो। यसमा चाहिँ अब मेरो सोचमाथि ऊ आइपुग्ला, उसले लाइन क्रस गर्दैला, अथवा उसको सोचमाथि मैले लाइन क्रस गरिदिउँला, अथवा सोल्टिनी आउलान्, सोल्टिनीको सोचमाथि अर्कोले लाइन क्रस गर्दैला। त्यसको त्यो प्रक्रिया चाहिँ हो कबड्डी। खास खासमा चाहिँ खेलैसँग चाहिँ रिलेटेड होइन भन्दा नि त्यसको मिनिङसँगको चाहिँ रिलेटेड हो यो।
ओके, विल्सनजीको चाहिँ एक्सपिरियन्स छ कि छैन कबड्डी खेलेको?
कबड्डी सानोमा अलिअलि खेल्यो, तर दाइले भने जस्तो एकदमै कबड्डी नै चाहिँ खेलिएन, तर अलिअलि कबड्डीको त्यो ऊ चाहिँ जुन नियम नीति तारतम्य चाहिँ थाहा छ, खेलिएको पनि हो अलिअलि, तर धेरै त्यस्तो धेरै कबड्डी नै चाहिँ खेलिएन। यही फिल्मै खेलियो एकैचोटि।
यो किनभने फिल्म यो कबड्डी चाहिँ अलिकति हामीले खेल्ने गेमभन्दा अलिक शालीन रहेछ कि।
हो, उपद्रो
हामी चाहिँ अझै त्योभन्दा उपद्रो, अब भाग्ने, उफ्रिने, निचोर्ने नै होइन, त्यो भनेको त केटाकेटीलाई त्यस्तो अलिक शालीन गेम छ।
हो हो हो, यो अलिक शालीन हो, यो अलिक शालीन
यसमा चाहिँ नियम छ नि त, सिस्टम यो चाहिँ नियम छ कि यसभित्र
सिस्टमेटिक रहेछ, सिस्टमेटिक भनौँ
नियम छ अनि हामी नियम आफै बनाएर खेल्ने हो क्या, चोर पुलिसमा त आफै बनाउने नियम हो होइन?
चाहिँ। त्यहाँ चाहिँ अब चोरले कति ताल हिर्काउनु पाउँदाखेरि त्यो कुटाकुट पनि हुने, कुन कहाँ चाहिँ समात्नु मिल्ने, कहाँ कहाँ चाहिँ चोट लाउनु चाहिँ नमिल्ने हुन्छ नि।
हजुर, ओ ओहो,
यतातिर हिर्काउनु, अनुहारतिर हिर्काउनु नमिल्ने, तर यतातिर कतातिर हिर्काउनु मिल्ने, थाइतिर हिर्काउनु मिल्ने, आफ्नो आफ्नो नियम थियो कि चोरलाई समातेपछि पुलिसलाई चाहिँ नि तपाईँको त्यो छक्काउँदाखेरि कति टेक्निक पुग्यो भने चाहिँ त्यो बनाइन्थ्यो, त्यो थियो। यसमा चाहिँ आफ्नो नियम छ नि त।
त्यो नियममा बाँधिएर किन खेल्थ्यो केटाहरू बच्चाहरू?
त्यही होला।
हजुर
ओके, मजाको गफ गाफ भयो, गजबको नभनौँ अब है, दाजुहरूले मजाकै एउटा ट्यागै राखिदिइसक्नुभयो।
मजाको मजाको।
हजुर, मजाको गफ।
हाम्रो हुन त टिभीको नामै मजाको छ होइन।
हजुर,
अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अन्त्यमा तपाईँलाई र मजाको च्यानललाई धेरै धेरै धन्यवाद र मजाको मार्फत जोडिनुभएका हाम्रा दर्शकहरूलाई धेरै धेरै धन्यवाद। कबड्डी कबड्डी कबड्डीको प्रमोसनको सिलसिलामा हाम्रो केही कुराहरू सुनिदिनु भयो, हेरिदिनु भयो, हामीलाई पनि बुझिदिनु भयो, धन्यवाद। जसरी हाम्रो कुराहरूलाई कमेन्ट गर्नुहुन्छ त्यसरी नै हाम्रो यो असोज 3 गतेदेखि लाग्ने चलचित्र कबड्डी कबड्डी कबड्डीलाई पनि हेरेर त्यसरी नै कमेन्ट गरिदिनु होला, ताकि आउँदा दिनमा हामीले पनि सुध्रिने मौका पाऊँ।
कमेन्ट गरिदिनु होला।
ओके, अब विल्सनजी।
धन्यवाद, दाइले भनिहाल्नुभयो। हजुरहरूको इन्टायर युनिट र यो हाम्रो कार्यक्रम हेर्दै गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई यही अनुरोध छ, चलचित्र कबड्डी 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 हेरेर हजुरहरूको मनमा लागेको जिज्ञासा मेटाउनुहोस्। ट्रेलर हेरेर विभिन्न प्रश्न चिन्हहरू राखेर बस्नुभएको होला, त्यो सारा प्रश्न चिन्हको एउटै उत्तर असोज 3 गतेबाट आउँदै गरेको चलचित्र कबड्डी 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 हो। हजुरहरूलाई कस्तो लाग्छ चलचित्र हेरेर प्रतिक्रिया दिनुहोला। प्रतिक्रिया दिनुको लागि हाम्रो विभिन्न माध्यम छ अहिलेको अनलाइन माध्यमहरू, जहाँबाट पनि दिन सक्नुहुन्छ। हामी हेर्छौँ, हामी पढ्छौँ र हामी तपाईँहरूको प्रतीक्षा गर्छौँ चलचित्र भवनमा असोज 3 गतेबाट कबड्डी कबड्डी कबड्डी। Thank you.
Okay, धेरै धेरै धन्यवाद छ दुवैजना।
हस्, यहाँलाई पनि धन्यवाद।
धन्यवाद, धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।